आज चाहिँ म र भाइ भएर जान लागेको छौँ तररादेखि धरानसम्म, त्यही पनि साइकलमा।
हामी चाहिँ भर्खर 3 किलोमिटर हिँडिसक्यौँ होइन, अझै धरान पुग्न चाहिँ 7 किलोमिटर छ। हामी चाहिँ यस्तो डाँडामा आइसकेको छौँ, यो सब धरान हो धरान। हामीले पानीले धोका दिइसकेको छ, हेर्न सक्नुहुन्छ। पानी परेर खतम पारो, मेरो फोन पनि भिज्यो। यता चाहिँ दामी पहिरो गएको रहेछ, अघि नै भनिसकेँ। त्यो पौडी खेल्ने ठाउँ दामी छ, हेर खतरा छ।
आज चाहिँ म र मेरो भाइ भएर जान लागेको छौँ हामी धरान होइन, यहीँ तररादेखि। अनि त्यही पनि हामी बसमा अनि केही गाडी साडीमा होइन, आफ्नै साइकलमा जान लागेको छौँ होइन। अनि त्यो चाहिँ च्यालेन्ज भनौँ न, अब च्यालेन्ज अब कहाँसम्म पुगिन्छ, पुग्यो भने हामी धरान नत्र बुढा सुब्बा मन्दिर पनि पुग्छौँ होइन। पुगेन भने चाहिँ जङ्गलबाटै फर्किन्छौँ होइन। अब हेरौँ हाम्रो लेगमा कति छ दम होइन, अनि हामीमा कति छ दम। ल अब हेर्दै गर्नु होला त बाटोमा के के हुन्छ। यही हो साइकल चाहिँ, यसमा टक्क पुछेर रेडी बनाइसकेँ, अब जान्छु है त। भाइ चाहिँ उहाँ छ, उहाँ पसलमा छ, त्यसको साइकल बिग्रेको छ, त्यसको साइकल बनाएर जानुपर्ने छ।
अनि अहिले चाहिँ म र भाइ भएर पुगिसक्यौँ हामी साइकल पसलमा होइन। अनि यता भाइको साइकल चाहिँ पुरै रिपेयरिङ पनि हुँदैछ। अनि यता मेरो क्रस फायरमा पनि तेल सकेको रहेछ, त्यही भएर तेल हाल्दैछु, किनभने 15-15 30 किलोमिटर हिँड्नु छ, अनि तेल त चाहियो नि त। अनि अब चाहिँ हाम्रो धरानसम्मको यात्रा सुरु भइसकेको छ। अनि यो यात्रा सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो पेट पूजाका लागि केही सामानहरू किनेर लानुपर्ने हुन्छ, किनभने बाटोमा जङ्गल छ, केही पनि छैन नि त दोकानहरू, त्यही भएर।
हामी चाहिँ अहिले रोडभन्दा अलिकति भित्र छिरेको छौँ होइन। अनि एलनले चाहिँ च्यालेन्ज दिएको छ हो, त्यहाँ त्यो यस्तो त्यो अन्डर त्यो यो जङ्गलभित्र जाने होइन, त्यहाँभित्र चाहिँ पुरै चेनहरू छ क्या। ल सक्छस् जा, म एक्लै होइन त एक्लै पुगेर आइज, दम छ भने गो सक्छस्। ल कहाँसम्म पुग्छस्, ल पुगेर आइज। ल एलन चाहिँ गइसकेको छ। त्यो डराइसक्यो, त्यहीँदेखि फेरिको डर भयो। म गयो भने त्यहाँ बसेरै आउन सक्छु, त्यो चेनमा नि बसेरै आउन सक्छु, तर मेरो मुड छैन क्या।
उमेशले चाहिँ त्यहाँ एड बनाउन आँटेको छ लाइसेन्स झिक्नुलाई। अब यसले लाइसेन्स झिक्छ, क्रस फायर किन्छ। आमामा, झन्डै मऱ्यो।
हामी चाहिँ भर्खर 3 किलोमिटर हिँडिसक्यौँ होइन, अझै धरान पुग्न चाहिँ 7 किलोमिटर छ। अनि मेरो साइकल यहाँ फ्याँक पनि भइसक्यो, डाइनोसोर जस्तै कराउन थालिसक्यो। यस्तो नजिकबाट जान्छ, कस्तो डर लागेर आउँछ यता। वान वे मात्रै छ क्या, उता बन्दैछ, यता वान वे मात्रै छ, त्यही भएर भयङ्कर। हामी हार चाहिँ मान्दैनौँ। अब यहाँ फेरि ओह्राली उकाली छ क्या बाटो चाहिँ, हेर्दै गर्नु होला। हामी अब भयो भने हामी झर्ना पुगेर नुहाउने कोसिस गर्छौँ, भएन हार मान्यौँ भने चाहिँ आधी बाटोदेखि फर्किन्छौँ। तर आउँदा चाहिँ दामी हुन्छ क्या, ओह्राली हुन्छ नि त, त्यही भएर। यहाँ हामीले चाहिँ एलनको पार्टनर भेटिसकेको छौँ। ओए ओए मङ्की, ओए रातकण्डे। हामी चाहिँ आइपुगिसक्यौँ सेउती खोला। अनि यो खोला देख्दा चाहिँ हामीलाई गाईघाटको याद आयो होइन, गाईघाटमा पनि यस्तै खोलाहरू हुने गर्थ्यो। अब यहाँदेखि चाहिँ टु वे छ क्या, यहाँदेखि चाहिँ बाटो पनि राम्रो छ। बाटो हेर न बाटो, ओ अब आउँछ त्यो। अनि हाम्रो घरहरूबाट चाहिँ त्यो फोहोरहरू उठाएर धरानको जङ्गलमा लगेर छोड्छ भन्ने सुनेको थिएँ होइन। अनि कहाँ छोड्छ जस्तो लागिरहेको थियो जङ्गलमा, यहाँ ल्याएर फाल्दो रहेछ। उता चाहिँ हामी जाँदैनौँ, यहीँ खस्स बनाइरहेछ होइन उता मान्छे। त्यो हेर्नु है त, यो ढुङ्गा म यो त्यो बोतल छ नि, त्यो बोतल कसरी ढलाउँछ हेर्नु है यो ढुङ्गाले। एकचोटिमा ढलाइदिन्छु ल, एकचोटिमा हेर्नुहोस् न। ओइ लागेन यार। ढलेन। ढलो, मिसन कम्प्लिट। फाइनली अब चाहिँ 1 किलोमिटर रहेको छ धरान आउनको लागि। अनि उता हाम्रो मोटे भाइ चाहिँ फ्याक भइसक्यो, म पनि फ्याक भइसकेँ। अब 1 किलोमिटर हामी हार मान्दैनौँ। अब हामीले यहाँबाट फर्क्यौँ भने हामीलाई साह्रो रिग्रेट हुन्छ, त्यही भएर हामी धरान पुग्नेछौँ। धरानबाट पनि बुढा सुब्बा पनि जाने कोसिस गर्नेछौँ।
अनि अहिले चाहिँ हामी धरान पुगिसक्यौँ होइन, तर घन्टाघर चाहिँ यहाँ रुखहरूले छेलेको छ।
रेस्ट टाइम यता छ, म यता छु। चाहिँ हामी बदाम खाएर एनर्जी बढाउँछौँ होइन। यसको सुरु पनि भइसक्यो।
साइकल पनि एकछिन तात्यो होला नि त हाम्रो क्रस फायर, रेस्ट हान्नु परेन क्रस फायरलाई पनि। अब हामीलाई चाहिन्छ पानी भर्ने ठाउँ, किनभने हाम्रो बोतल रित्तो भइसक्यो। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ होइन, डाँडा डाँडा छ, यता पनि डाँडा छ, यता पनि डाँडा छ। हामी चाहिँ खास गरी बुढासुबा जाने भनेको बाटै बिर्स्यो।
यता होला सायद।
हामी चाहिँ यस्तो डाँडामा आइसकेको छौँ, यो सब धरान हो, धरान धरान। यत्रो आइहाल्यो नि साइकलमा, हामीले सोचेको थिएन हामी यत्रो आउँछ भनेर।
यही बाटो आएको होइन हामी? अँ हो त।
यो बाटो यहाँबाट आएको हामी,
पानी यति कता भरेको होइन?
अँ त्यही तलतिर भरेको। ए भनेपछि हामी यताबाट आएको होइन भाइ, यताबाट चाहिँ आएको, यताबाट।
कताबाट? त्यही त भनेको त्यता। यहाँ ट्र्याक्टर राखेको थियो।
उहाँ माथि पुग्न पाए कस्तो पिस हुन्थ्यो होला है। अब हामी जान्छौँ यो बाटो, ल हिँड ल। सो हामी चाहिँ यहाँ आएर ठ्याक्कै पानी पर्नु थाल्यो होइन। अब यहाँ मोबाइल भिज्छ भन्ने डर, अब मेरो आइफोन 13 भएको भए त डर हुँदैन थियो, भिजे पनि। अब यस्तो मोबाइल छ होइन, हामी भाग्नुपर्ने हुन्छ छिटो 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 छिटो। हामीले पानीले धोका दिइसकेको छ, हेर्न सक्नुहुन्छ। पानी परेर खतम पारो, मेरो फोन पनि भिज्यो। अब मेरो फोन बिग्रियो भने म भ्लग बनाउनु पाउँदिनँ। हाम्रो यता क्रस फायरहरू पनि भिजिसक्यो, पानीले गिजी गर्यो। अब के गर्नु होला? बाटो त उहाँ देखिरहेको छु
अन्त मन्दिर निस्किन्छ होइन त्यो बाटो?
मन्दिर,
मन्दिरबाट थियो भनेको नि त।
यता मन्दिर कहाँ छ फेरि? आइज आइज छिटो, हो यसरी बनाइदियो भनेको क्या मेरो। हामी यहाँ तल फिल्ड हेर्न सक्नुहुन्छ, हामी आइसकेको छौँ। हामी उता उता झोलुङ्गे पुल देखिरहेछ, त्यहाँ जाँदैछौँ। अनि तर साइकल रोकिँदैन, र ब्रेक हान्दा पनि रोकेको छैन साइकल चाहिँ। म मऱ्यो भने भ्लग अपलोड हुँदैन। अब यहाँ साइकलिङ हान्न मजै बेग्लै आउँछ, नत्र म गाडीमै आउन सक्थेँ। साइकलिङमा मजै बेग्लै छ क्या। ए बाटो चाहिँ अहिले उकालो चाहिँ कस्तो चढाउनु हो, गाडीले यति हुन्छ। मेरो फोन भिजिसक्यो यार ओभर। अनि अहिले चाहिँ हामी टक्क यहाँ आइसकेको छौँ खोलामा। अनि अब यो चाहिँ हामी पौडी खेल्छौँ होइन, पौडी खेल्ने ठाउँ उता छ जस्तो लाग्यो। अब जामहरू। अनि त्यो पहिरो झरेको हो कि हो कि खोला त त्यस्तो हुँदैन, पहिरो झरेको रहेछ है।
होला
बा जम्मे ल। फाइनल गाइज हामी चाहिँ यहाँ आइसकेको छौँ होइन। यहाँ नुहाउने ठाउँ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ नुहाउने कोसिस गर्छौँ। टक्क अब नुहाउने हो है, हामी चाहिँ नुहाउने भनेर चाहिँ सोचेर आएको थिएनौँ, बुढा सुपा आउने भनेर सोचेर आएको। तर अब मलाई यस्तो ठाउँ देखेपछि चाहिँ पानीमा नछिरे चाहिँ त्यही बुझ्दैन।
होइन?
र चाहिँ हामी नै पौडी आएर, हामी नै आएर पौडी खेल भनेर बनाइदिएको जस्तो लाग्यो होइन। त्यही भएर अब हामी यही कटुमा आएको छौँ, यही लाएर नुहाउने अनि यही निचार्ने अनि यही लाएर चल्दिने, हामीलाई मतलब छैन।
मलाई पिस आयो, घाम लाग्यो, घाम लाग्यो।
घाम पनि लाग्यो, अब झन् गर्मी पनि भइरहेछ, टक्क नुहाउने। उता अङ्कल पनि नुहाइराख्नु भएको छ, ल नुहाउँछौँ हामी अब। सो फाइनली गाइज अब चाहिँ म फोनलाई पानीभित्र छिराउँछु होइन, हेर्दै गर्नु होला कोही के गर्छौ। सो यहाँ चाहिँ यति यतिको सम्मको पहिरो छ, हेर्न सक्नुहुन्छ। त ननुहाउने तपाईँहरूलाई पनि होइन, यदि खोलामा नडुबी बस्न मन छ भने यसो गर्नु, चारवटा बोतल बाँध्नु अनि यस्तो गर्नु अनि यसलाई यसरी झुन्डिनु अनि यसरी झुन्डेर
ह्यान्डल बिनाको गाडीको के काम होइन?
जे भए पनि यसले तपाईँहरूलाई डुब्नबाट चाहिँ बचाउँछ है।
तर यो ओभर गएर छ नि फेरि।
पहिरो छ घुँडा घुँडासम्म छ। झालेछ यार। त्यही छ बादल। हामी चाहिँ नुहाउँदैछौँ, अब जानुपर्छ जस्तो छ। यसलाई धेरै खेल्यो भने चिसो लाग्छ क्या। यता चाहिँ दामी पहिरो गएको रहेछ, अघि नै भन्छ कि यो पौडी खेल्ने ठाउँ दामी छ हेर, खतरा छ यार, टक्कसँगले बा। सो अब चाहिँ हामी नुहाइसक्यौँ होइन, अब यसलाई पनि नुहाउनु पऱ्यो नि त, हाम्रो क्रस फायरलाई पनि, अनि त्यही लगेर नुहाइदिनु पऱ्यो क्या, अब त्यही छोडिदिनु पऱ्यो।
लड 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 लड। अब त्यो उड्छ, त्यसलाई थाहा नै छैन, चक्का उड्छ।
आवाज आएको छैन। ऊ मऱ्यो। अब म हाँक्छु आइज।
सो मेरो साइकल कहाँ छ तपाईँहरू हेर्न सक्नुहुन्छ। क्रस फायरको एउटा मात्रै टाउको देखिरहेछ। ला गर उचाल छिटो, तैँले गर्दा डुबाएको छु, बिग्रियो भने तेरो। अब चाहिँ हामी चल्यो घरतर्फ। अनि अब चार्ज पनि छैन, अनि बाटोतिर के भयो भने चाहिँ देखाउँछु, केही भएन भने चाहिँ देखाउँदिनँ। यहाँ कुकुरहरू छ, यो कुकुरहरूले चाहिँ हामीलाई हमला गरौँ भने चाहिँ देखाउँछु होला म तपाईँहरूलाई, कन्टेन्ट हुन्छ। हमला हमला ए ल हमला गर ल। त्यहाँ हेर्नु त्यो झोलुङ्गे पुलबाट कस्तो पानी लिक गरिरहेछ।
झोलुङ्गे पुलमा जाने?
म के अरे त्यो यहाँको धरानको मेयर के अरे, म हर्क साम्पाङ राईलाई भन्न चाहन्छु यो पानीको संरक्षण गर्नु होला, धेरै वेस्ट भइरहेछ।
अनि अहिले चाहिँ म घर आएर सुतिसकेँ होइन, किनभने आउँदाखेरि चार्जै फ्याक भयो यार, चार्ज नै फ्याक भयो, त्यही भएर मैले भिडियो बनाउनै पाइनँ होइन। अनि त्यही भएर अहिले चाहिँ म टक्कसँगले सुतिरहेको छु। अनि लास्टसम्म कसले भिडियो हेरिदिनु भयो धन्यवाद, खमसामनिदा होइन। अनि त्यही हो, thank you for watching this video. Like गर्न, कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद, बाई बाई।